गत शुक्रबार उच्च अदालत तुलसीपुरको बुटौल इजलासले रासोपा सभापति रवि लामिछानेलाई थुनामा पठाउन आदेश दियो। उच्च अदालत तुलसीपुर बुटौल इजलासका न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति प्राजुलीको इजलासले लामिछानेलाई धरौटीमा छाड्ने जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै थुनामा पठाउन आदेश दिएको हो। जिल्ला अदालत रूपन्देहीबाट गत माघ 13 गते 1 करोड रुपैयाँ धरौटीमा रिहा भएका लामिछाने धरौटी चर्को भएको भन्दै साधारण तारिखमा राख्न माग गर्दै उच्च अदालत पुगेका थिए। यता जिल्ला सरकारी वकिल कार्यालयले पनि लामिछानेलाई थुनामै राख्न माग गर्दै उच्च अदालतमा निवेदन दिएको थियो। शुक्रबार उच्च अदालत तुलसीपुरको बुटौल इजलासले लामिछानेलाई थुनामै राख्न आदेश दियो। उच्च अदालतको आदेशपछि शुक्रबार राति नै प्रहरी काठमाडौँको हात्तीगौडा स्थित लामिछानेको निवासमा पुगेको थियो। लामिछानेलाई पक्राउ गर्न उनको निवासमा पुगेको प्रहरी टोलीसँगको कुराकानी यति बेला सामाजिक सञ्जालमा भाइरल बनेको छ। प्रहरीको भूमिकालाई लिएर संशय उत्पन्न भएको छ। पहिला यो भिडियो हेर्नुहोस्।
यसो नगर्नुहोस् न जबरजस्ती, म जानै तयारै छु त, लैजानुहोस् न, कति समय लानुहोस्। मलाई पक्राउ पुर्जी त मलाई जारी हुनु परेन र। ए अहिले लेख्ने तपाईँले अब पक्राउ पुर्जी बनाउनुहोस् न ल। के हो के हो? ल ल, एक सेकेन्ड साहब, एक सेकेन्ड वकिल साहब, के हो? एक सेकेन्ड, एकछिन पक्र्न। ए भाइ ठिक छ त, मलाई दिनुहोस् न त, ल्याउनुहोस् कि ल्याउनुहोस्, मैले सही गर्नु पऱ्यो नि, मलाई दिनुहोस् न पक्राउ पुर्जी। कस्तो अचम्म यार, एउटा पक्राउ दिनुहोस् न, पक्राउ पुर्जी लेख्नुहोस्, दिनुहोस् न, भएको त ल दिनुहोस् मलाई।
हुन्छ नि हजुर, हामी वकिल साहब भोलि कानुन विपरीत गरेपछि तपाईँ ठोक्नु होला नि त, हाम्रो मुद्दा हाल्नु होला नि त।
त्यस्तो भन्ने हुन्न नि, म त गइसक्छु नि,
भोलि ठोक्नुहोस् न, कानुन विपरीत गरेपछि।
मलाई दिनुहोस् न। पहिला तपाईँ थुन्ने अनि पत्र दिने।
उच्च अदालतको आदेश आएको केही घण्टामै लामिछानेलाई पक्राउ गर्न प्रहरी पुग्नु र पक्राउका लागि थुनामा आदेश वा पक्राउ पुर्जी समेत नबोकी प्रहरीले अस्वाभाविक सक्रियता देखाउनुले रविमाथि सरकारको व्यवहार थप प्रष्ट भएको छ।
यस्ता अनगिन्ती उदाहरण छन्। अदालतबाट आदेश भइरहने, प्रहरी र ऊ एकै ठाउँमा बसिरहने, तर पनि नसमाउने कतिपय उदाहरणहरू यो छर्लङ र जगजारै छन्। यो विगतदेखि देखिराख्नु हामीले देखेकै हो। तथापि उहाँलाई चाहिँ एकदम राति राति नै छाँद हालेर भागेर कहीँ गइहाल्छ कि भन्नु चाहिँ यो चाहिँ पुलिसलाई चाहिँ वर्तमान सरकारले पुलिसलाई चाहिँ साह्रै सक्रिय गराएको र उहाँप्रति एकदम डर भएको, कताकति साह्रै डर भएको हो कि भन्ने जस्तो देखाएर चाहिँ उहाँलाई चाहिँ एकदम समातेर लगेको। यो चाहिँ अलिकति कताकति त्यो चाहिँ अलि नहुने हो कि, गर्नु हुँदैन थियो कि। अनि गृह तथा उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका मान्छे भागेर कहीँ जाने अवस्था पनि थिएन। अनि त्यस्तो भएको कारणले त्यो आदेश त्यति कार्यान्वयन गर्नुहुन्न, मैले यो मानेमा भनिनँ, कार्यान्वयन निश्चितै गर्नुपर्छ। तथापि यो रातभरिमै कार्यान्वयन त्यत्रो चाहिँ कार्यान्वयनको सवालमा त्यति चाहिँ सशक्त ढङ्गबाट चाहिँ आउनु पर्थ्यो भन्ने चाहिँ मलाई लाग्दैन।
अझ रवि गिरफ्तार गर्न दलबदल सहित पुगेको प्रहरी टोलीमा सहभागी एक डीएसपीले त लामिछानेलाई अन्तिम इच्छा समेत सोधेको भिडियोमा देखिन्छ। प्रहरीको यस प्रकारको भूमिकालाई लिएर अहिले चर्को आलोचना भइरहेको छ।
अब तपाईँको अन्तिम इच्छा उहाँसँग कुरा गर्नुहुन्छ, कुरा अन्तिम इच्छा भने तपाईँ कानुन व्यवसाय सल्लाह गर्नु।
यस्तो शब्द बोल्नुहुन्छ, अन्तिम इच्छा भन्ने शब्द बोल्दै हुनुहुन्छ।
अन्तिम इच्छा भने तल जानलाई भन्नु खोजेको कि मैले त अन्त्यलाई
यसको शब्द होइन सर, नो सर, तपाईँले बोल्नु भएको अहिले अन्तिम इच्छा भने चाहिँ के हो सर, यो भन्नु त?
तल जानलाई चाहिँ अन्तिम इच्छा भने त त्यही होइन त।
त्यस्तो बोलिँदैन नि सर।
अघिदेखि मैले एकछिन
सर डेढ साहब हुनुहुन्छ, अन्तिम इच्छा भन्ने हुन्छ सर? एउटा पक्राउ गर्न आएको मान्छेलाई अन्तिम इच्छा भन्ने हुन्छ?
आजको लागि त त्यही त हो नि होइन।
थोरै सुधारेर बोल्ने गर्नुहोस् है, तपाईँ सुधारेर बोल्ने गर्नुहोस्।
त्यस्तो हुँदैन नि सर, त्यस्तो हुँदैन नि सर।
बोली त के सुधार्नु
सर अन्तिम इच्छा एउटा होइन, अदालतले दिएको आदेश, अदालतले दिएको आदेशलाई अन्तिम इच्छा भन्यो सर।
जे बोल्नुभयो त्यो सुधार्नुहोस्, जे बोल्नुभयो नि त्यो सुधार्नुहोस् के। अदालतले अन्तिम इच्छा सोधेर आइज भनेको छ अदालतले,
एउटा डिएसपीले एउटा पक्राउ गर्न आएको व्यक्तिलाई अन्तिम इच्छा
अन्यथा नघुमाइरहनु
होइन? तपाईँलाई अन्तिम इच्छा सोधेर आइज भनेर पठाएको छ अदालतले।
भन्दै हुनुहुन्छ उहाँले।
आजलाई चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कानुन व्यवसाय सल्लाह गरेर जान्छु भनेर भने
होइन, अन्तिम इच्छाको अर्थ के हो डेसाब?
हो, कानुन व्यवसायीसँग अन्तिम इच्छा सोध्नु छ भन्नु पर्थ्यो नि। अन्तिम इच्छा सोध्नु के हो त्यो?
डेसाब हजुरको नाम के हो अरे? हजुरको नाम होइन, नाम त भन्न मिल्यो नि सर डेसाब।
जेसुको होस् भएन नि त।
सो क्रममा लामिछानेले आफू प्रधानमन्त्री हुन छाडेर आएको मान्छे भएको भन्दै फुलीको चिन्ता नगर्न बरु देशको चिन्ता गर्न प्रहरीलाई भनिरहेको देखिन्छ। यो पनि हेर्नुहोस्।
एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्, मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ?
होइन, त्यति चाहिँ गर्नु पर्दैन।
एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु, त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो, फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट पुऱ्याइदिनुहोस् है सर।
उसो त उच्च अदालत तुलसीपुरको आदेशलाई सम्मान गर्दै आफूले गिरफ्तारी दिन लागेको लामिछानेले पक्राउ पर्नु अघि नै एक भिडियो सन्देश मार्फत बताइसकेका थिए। भिडियोमा उनले आफूले अदालतको आदेशलाई सम्मान गर्ने तर आफूमाथि अन्याय भएको बताएका थिए। यो पनि हेर्नुहोस्।
मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड ममाथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन। सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि लान सकिन्थ्यो, भरे पनि अझै कागज बोकी प्रक्रिया मेरा लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठुलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु।
शुक्रबार राति नै पक्राउ गरी जिल्ला प्रहरी परिसर काठमाडौँको हिरासतमा राखेका लामिछाने चैत 23 गते शनिबारदेखि जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा छन्। शुक्रबार राति नै पक्राउ परेका लामिछानेलाई शनिबार र आइतबार सार्वजनिक बिदा परेकाले सोमबार मात्रै अदालत पेश गरिने प्रहरीको तयारी छ। तर प्रहरीले लामिछानेलाई पक्राउ गरेको 24 घण्टासम्म पनि प्रक्रिया पूरा गर्न नसक्नुले थप प्रश्न जन्माएको छ।
7:30 बजेको आदेश 10 बजे कार्यान्वयन यिनीहरूलाई गर्नुपर्ने, त्यो पनि गुण्डागर्दी शैलीसँग बेडरुमसम्मै पुगेर जुन दुर्व्यवहार गरियो, तन्त्रका बारेमा धेरै बहस गर्ने गृहमन्त्री बुढा नीलकण्ठबाट मन्त्र सिकेर आएका गृहमन्त्रीलाई म खबरदार भन्न चाहन्छु। त्यो शैलीको म निन्दा गर्न चाहन्छु जुन शैलीसँग प्रहरी परिचालन गरियो, गुण्डागर्दी शैली थियो, जुन शैलीसँग अन्तिम इच्छा के छ भनेर सोधियो। म चितवनबाट भन्न चाहन्छु अन्तिम इच्छा के छ? यो पार्टीको, राष्ट्रिय स्वतन्त्र पार्टीको र रवि लामिछानेको अन्तिम इच्छा के छ सुन्न तयार हुनु म भन्न चाहन्छु। यो देशमा किसानको मुहारमा हाँसो ल्याउने अन्तिम इच्छा छ। यो देशको युवा पलायन रोकेर युवाहरूलाई रोजगारी सिर्जना गर्ने अन्तिम इच्छा छ। यो देशमा दलीयकरण र भ्रष्टाचार विरुद्ध सशक्त आवाज बोकेर विधिको शासन स्थापना गर्ने अन्तिम इच्छा छ।
लामिछानेलाई थुनामा पठाउने उच्च अदालत तुलसीपुर बुटौलको इजलासको आदेशमा केही रोचक तथ्यहरू भेटिएका छन्। न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति प्राजुलीको संयुक्त इजलासले गरेको 10 पेजको आदेशमा उल्लेख गरिएका आधा विषय क्रिकेटर सन्दीप लामिछानेलाई रिहा गर्न उच्च अदालत पाटनले 2079 पुस 28 गते गरेको आदेशसँग हुबहु मिलेको नयाँ पत्रिका दैनिकले खुलासा गरेको छ। रवि लामिछानेलाई थुन्ने आदेशमा सन्दीप लामिछानेलाई रिहा गर्ने आदेशको कपी पेस्ट गरेको विषयलाई माइसंसार.कमले पनि थप प्रश्न पारेको छ। पार्टी सभापति लामिछानेलाई पक्राउ गर्दा राज्यका संयन्त्रले कानूनको पालना नगरेको रासपाका नेताहरूले बताइरहेका छन्। पार्टी सभापति लामिछानेमाथि राजनैतिक प्रतिशोध साधेर सांसद पदबाट निलम्बन गरेको मुद्दा अन्तर्राष्ट्रियकरण गर्ने रासपाका नेताहरूले बताइरहेका छन्।
पर्सि सोमबार हामी उहाँको अहिलेको गैर कानुनी जस्तो देखिने अथवा प्रतिशोधमूलक देखिने कानुनी राजको धज्जी उडाउने खालका जुन राजकीय अभ्यासहरू भएको छन् त्यसलाई हामी सर्वोच्च अदालतमा लान्छौँ। उहाँको सांसद पद अस्तिसम्म आज चाहिँ पूर्वपक्षको लागि थुनामा राखेर त्यो प्रतिनिधि सभाको नियमावलीलाई पनि टेक्ने प्रयास गरिएको जस्तो बुझिएको छ। तर हिजोभन्दा अगाडिसम्म सांसद पदको निलम्बन, यत्रो चितवनका जनताले भारी मतले जिताउनुभएका रवि लामिछानेलाई सांसद पद पनि निलम्बन गरेको विरुद्ध पनि हामी अब यी मुद्दाहरूको अन्तर्राष्ट्रियकरण गर्ने पनि प्रण गरेका छौँ। त्यसैले सांसदको रूपमा उहाँको भूमिका खुम्च्याउने यो डिसइन्फ्रेन्चाइजमेन्टका मुद्दाहरूलाई चाहिँ हामी जिनेभामा रहेको इन्टर पार्लियामेन्ट्री युनियन IPU लगायतका फोरमहरूमा पनि मुद्दाहरू पुर्याउनेछौँ।
सहकारीको रकम ठगी प्रकरणमा लामिछानेको प्रत्यक्ष संलग्नता नरहेको संसदीय विशेष छानबिन समितिले भनिसकेको छ। सहकारीबाट लगिएको पैसा खर्च गर्नेमा भने लामिछानेको भूमिका देखिन्छ। तर लामिछानेलाई चारवटा सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएको छ। लामिछानेले पनि कम्पनीको प्रबन्ध निर्देशकका रूपमा चेकमा हस्ताक्षर गरेकै आधारमा आफूलाई मुद्दामाथि मुद्दा दायर गरेर राज्य संयन्त्रले राजनैतिक प्रतिशोध साधेको बताउँदै आएका छन्।